बाटो
अन्त यो पिलर भन्नुभएको छ, यो त घरकै पिलर
घरकै पिलर हो यो, भत्काएको पहिले काटेको।
ल आफ्नो आफ्नो जिम्मेवारी।
त्यो हस् हस् सर, हस् हस्, हामी गर्छौँ यो अहिले बिहान भएर यो चाहिँ यो मान्छे हिँड्ने ठाउँ नभएर।
माथि चाहिँ उता माथिबाट सेतो पुल आइपुग्दैछ हौ, पुगेको छैन। तपाईँहरू खोला खोला आउनु। ल ल अगाडि बढ्नु, हामी जमघटो भेट भइहाल्छ है।
त्यो कमला पराजुली म्यामले एकखेर हेर्नुभएको जग्गा पनि यही हो, तर जग्गा कम भएको कारणले गर्दा बाटोबाट पनि टाढा भयो यहाँ बनाउनु भन्नुभयो बिल्डिङ।
यो के हो
यो त स्कुल थियो यहाँ।
यो पार्किङ हो।
चारजना पाँचजना हुन्छ
बहिनी।
हजुर।
बहिनी।
लोकल मान्छे यसो मिलाइदिनु भयो त्यही कुरा मैले।
हजुर, यो बनेको छैन र? होइन, यो नबनेर यो हेर्नु त यहाँ यो खाल्टाखुल्टी छैन। सुन्नु न हजुर, आउनु।
होइन, म यहाँ 9 मिटर तान्न जान्दिनँ हजुर, होइन म पनि अब यो सबै अरू
नभए हाम्रो कार्यालयमा निवेदन दिनुहोस्, हामी कहाँसम्म जान्छ त्यहाँसम्म हामी चिन्ह लगाइदिन्छ।
चिन्ह लगाउन आउँछ हामी।
चिन्ह लगाउन आउँछ।
होइन, चिन्ह होइन, अहिले नै
नभए निवेदनै परेन, नभए भोलि आएर हामी
भोलि आएर सञ्जयजीले कोअर्डिनेसन गर्नु, उहाँ इन्जिनियर छ।
मापदण्ड जुन छ त्यसलाई नमिच्ने त्यो खालको मनोविज्ञान पाएँ, तर पनि कुनै कुनै ठाउँमा अलि केयरलेस गरेको देखिएको छ। एकदम थोरै मात्रै मापदण्ड कस्ता घरहरू हेर्नु।
माथि चाहिँ उता माथिबाट सेतो पुल आइपुग्दैछ हौ, पुगेको छैन। तपाईँहरू खोला खोला आउनु। ल ल अगाडि बढ्नु, हामी जमघटो भेट भइहाल्छ है।
हेलो,
पछि लागेको हामी यो पछि बनाएको, घरै पछि बनाएको हो क्या।
कसरी बनाएको? घर पछि बनाउँदा नि कस्तो नछोडेको, पछि बनाएको घर त संरचना होइन, अलिकता गरेर अनि
बाबु भाइ के गर्यो बोलायो? आउँदै हुनुहुन्छ। हामीसँग नेपाल प्रहरीलाई परिचालन गर्नु पऱ्यो, हामीलाई टेर्दैन पब्लिकले होइन। अनि हामी त अभियानमा जाँदा नै चारजना। चारजना पाँचजना हुन्छ
बहिनी।
हजुर।
बहिनी।
लोकल मान्छे यसो मिलाइदिनु भयो त्यही कुरा मैले यसो खोलेर अब त्यही भएर तपाईँलाई भनेँ मैले है।
कोही आयो भने यता नराख्नु है यसमा।
यस्तो उमा सर,
यो पैदल यात्रीहरूको हो नि त।
होइन सर, हामीले यस्तोमा त राखेको छैन।
बाहिर फोहोर पनि राख्नु भन्नु भाइ, फोहोरमा फोहोर छ, भित्र लैजाऊ।
बाहिर
यो कतापट्टिको फोहोर हो यो?
यो फोहोर कसको हो?
पसलको हो?
त्यो फोहोर सक्नु होला।
उहाँहरूलाई भनिहाल्नु पर्यो।
यो पैदल यात्रीहरूको हो होइन?
यो बाहिर राखेको।
है।
जिल्ला आयुक्त
जिल्ला आयुक्त उहाँ चाहिँ
म चाहिँ नायब। कसैलाई थाहा छैन। त्यो महाअभियानको एकचोटि हजुरसँग बसेर सल्लाह गर्नु पर्ला। त्यही राखेर काम बाँडफाँड सही छ।
आफूलाई गर्ने काम पनि छिटो गर्नु पऱ्यो क्या।
गर्नु पर्यो क्या, फेरि भोलि अर्को मेन मान्छे निस्किनु भएन, यस्तो छ कि
के आउँदै हुनुहुन्छ है?
अब हामी फलो गरौँ,
फलो होइन त्यो
मेन मान्छे
ल
यहाँ आउनु यहाँ तपाईँहरूको यहाँको यो फुटपाथ हो है। यो सामानहरू यसो राख्नु भएन, मैले त्यसो आउनु भएको छैन होइन। यो बालुवाहरू इँटाहरू सबै तपाईँले जोगाएको।
फुटपाथ जतिखेर पनि क्लियर हुनु पऱ्यो बाबु।
अब फेरि आउँदाखेरि यहाँ सफा होस्, हामी बेलुकै हेर्छौँ, त्यसो गरेर हामी बेलुकै हेर्छौँ है।
अब अहिले चाहिँ हामी सल्लाह गऱ्यौँ होइन, अर्को पालि चाहिँ सल्लाह हुँदैन, कारवाही हुन्छ।
कहाँ राख्नु चाहिँ राख्नु पऱ्यो, यहाँ त राख्नै भएन।
हामीले के खसी काट्दा यहाँ राखेर काट्ने हो?
होइन, यो त त्यो यहाँ राखेर नि मार हान्दाखेरि, मार हान्दाखेरि
कसरी गर्दा मार हाल्दा यहाँ ल्याउने
पैदल यात्री
हजुर यो बनेको छैन र होइन, यो नबनेर यो हेर्नु त यहाँ
सबैले
होइन, नबने पनि तपाईँहरूले खाली गर्नु पऱ्यो यसलाई कि।
यो खाल्टाखुल्टी छैन।
हजुरले क्लियर
सुन्नु न हजुर, आउनुहुन्छ राम्रो हो, यो चाहिँ हेरेर जानु पऱ्यो। यो फुटपाथ
ठिक छ।
हामी सबै हेर्दैछौँ, सबै हेर्दैछौँ।
होइन, फुटपाथ बनाउनु पऱ्यो। हामीले त यहाँ कता यो त आफैले बनाएको, मैले यो राज्यले हेरेको छैन। यो पुल कराउँदा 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 फुटपाथ भएन नि,
यो उसकै रहेछ।
व्यक्तिको उतापट्टि पल्लो
अर्कोपट्टि पनि यस्तै छ, यो पुलदेखि यतापट्टि उता
यसले भत्कायो भने यसको घर के हुन्छ?
यस्तो यस्तो पारिपट्टि पनि छ।
यसको घर के हुन्छ?
यो मलजल खाइसकेर यो चाहिँ तपाईँको पहिला राखिदियो क्या
ए
फुटपाथ। फुटपाथ भन्नाले यो चाहिँ बनेन, यो
होइन, हजुरको कुरा एकदम यो पिलर भनेर त घरकै पिलर
बाटो घरकै पिलर हो यो, भत्काएको पहिला काटेको त्यो।
ल आफ्नो आफ्नो जिम्मेवारी
हस् हस् सर, हस् हस्, हामी गर्छौँ यो अहिले बिहान भएर यो चाहिँ यो मान्छे हिँड्ने ठाउँ नभएर राखेको।
त्यही पार्टीको कार्यक्रम होइन, थामी जातिको जिल्ला अधिवेशन, त्यहाँ पूर्व मन्त्रीको सञ्चार मन्त्री पार्वत गुरुङ पनि आउनुहुन्छ।
एक्जाम्पल मैले अब 5-7 दिन बाँकी छ।
यसमा हामी कुरकुरे
बिस्तारै बिस्तारै यो हाम्रो मास पनि देखिनु पर्यो।
यहाँलाई भन्नुभयो यसलाई बोलाएर भन्नु पर्यो।
यो तलको यो यिनीहरू बोरामा हालेको यो त फरक पऱ्यो, यो चाहिँ होइन।
माइक बन्द अब खोइ के भन्नु सरलाई सोध।
त्यो रोपेको रुख यस्तो बिचमा त्यसलाई चाहिँ ल्याएर थपेर झरिदिएको। यो त यहीँ फुटपाथमै रोपेको रुख हो।
के गर्ने हो, प्लान गर्नु फुटपाथमै रोप्नु भयो।
अब काठमाडौँका जनताहरू सचेतै हुनुहुन्छ। अब सकभर मापदण्ड जुन छ त्यसलाई नमिच्ने त्यो खालको मनोविज्ञान पाए, तर पनि कुनै कुनै ठाउँमा अलि केयरलेस गरेको देखिएको छ। एकदम थोरै मात्रै मापदण्डहरू मिच्ने काम भएको छ। हामी उहाँहरूलाई अनुरोध गरेका छौँ, उहाँहरू पनि सजिलै स्वीकार गर्नुभएको छ र फेरि अर्को पटक आउँदा मलाई विश्वास छ अब यो सबै क्लियर हुनेछ र यो कन्टिन्यू हामीले गर्नुपर्छ भन्ने लागेको छ।
जस्तो यहाँ बाटोमा अव्यवस्थित पार्किङ पनि कतिपय ठाउँमा देखिन्छ। अर्को कुरा यहाँ विद्युतको क्याबिनेटहरू पनि रोडको बिचैमा देखिन्छ होइन, यो पनि अव्यवस्थित नै हो भनेर योभन्दा अगाडि पनि केबिडीले कुरा उठाइरहेको थियो। यो विद्युतको क्याबिनेट हटाउन र अव्यवस्थित पार्किङ हटाउन चाहिँ यहाँहरूले कस्तो खालको यहाँ एउटा खालको काउन्सिल गर्नु पर्यो?
अब हामी तुरुन्तै अब आज स्याटरडे, भोलि सन्डे आज सरसल्लाह गरेर हामी विद्युतसँग एउटा मिटिङ गर्छौँ र उहाँलाई निर्देशन गर्छौँ अथवा व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर सम्बन्धित पक्षसँग सरसल्लाह गरेर यसको पनि व्यवस्थापन गर्छौँ हामी।
ए बाबु माथि घरबाट बोलाउ कान्छ जो कान्छ जो बाबु एकैछिनपछि खोल सानो भाइ बाबु एकछिनमा खोल त्यो माथि बोलाउनु। ए मन्त्रीजी आउनुभएको।
त्यसैले यसरी हटाएर सहयोग गर्नुपर्ने हुन्छ।
ए हजुर, म हटाइदिइहाल्छु।
यो सबैको दायित्व हो नि त है।
हो हजुर, मैले त्यो त्यति अस्थायी हो यो, किनभने त्यही भएर अब यो सुरु सुरुमा अब सबै भएर अलिकति अस्थायीको लागि मात्रै।
यो पनि हजुरले रोपेको
त्यो यसलाई भित्र राख्नु भयो भने भइहाल्छ कि,
हजुर हजुर, हुन्छ हजुर
है, यो त भित्र राख्ने भयो,
भित्र राख्दा हुन्छ नि त्यसलाई।
हजुर
यो हटाइदिनु। यो सबैको कर्तव्य हो है,
अनि सुन्नु न, त्यो यो फुटपाथ पनि गर्नु पऱ्यो कि, यसलाई के गर्नु?
यो के होला यो?
सबैको कर्तव्य हो।
ए हुन्छ, म
सोधौँ न उहाँको भनाइ के छ।
राम्रो
गरिदिन्छु।
ल, के नाम हजुरको?
हजुर एकचोटि यता हेर्नुहोस्, यो के छ हजुर? यो
मेरो हरि चाम्लिङ हजुर।
ए
मलाई बोलाउनु,
यो यता एकचोटि हेर्नु,
सर यो सिँढी यो घर पनि
के
यो के छ हजुर? यो
हजुर हजुर
यो तपाईँकै होइन? यो
ए
हजुर।
यसलाई के गर्ने?
केही आउनुहोस् त।
अब के भन्नु
पर आउनु
यसलाई भत्काउनु पऱ्यो यसलाई।
यो दुईटा हटाएपछि यो घर के हुन्छ?
केही फरक पर्दैन, खालि उक्लिने गाह्रो हुन्छ।
यो त केही छैन, त्यस्तो अप्ठ्यारो त हुन्न नि।
खै अब केही हुन्छ भने अब नेपाल सरकारलाई चाहियो भने त्योबाट जनतालाई चाहियो भने मात्रै
नेपाल सरकारलाई चाहियो अब हेर्नुहोस् है, चाहियो अब नेपाल
यो चाहिन्छ किनकि हजुरले मिच्नु भएको छ नि है।
यो हिँड्ने बाटो यसरी अब कति हुन्छ?
पहिला अब यो ऊ अनुसार त नक्सा अनुसार त अब खै के के हो मलाई थाहा छैन हजुर। दिनुभएको थियो।
हजुर
अब यो चाहिँ अब होइन।
हजुरले हेरेर यो चाहिँ 1.5 मिटरको फुटपाथ होइन, फुटपाथमा भएको संरचना हटाउन मन्त्रीजीकै नेतृत्वमा हामी निस्केको अहिले होइन।
हजुर हजुर हजुर।
यसलाई इज्जत साथ हामीले तपाईँलाई रिक्वेस्ट गरौँ, अर्कोचोटि आउँदाखेरि यसलाई हटाइदिनु होला। अनि सिँढी यो यसको 1.5 मिटर छोडेर गरिदिनु पर्यो हजुर।
कति कता चाहिँ हटाउनु हजुर, कति चाहिँ हटाउनु?
1.5 मिटर चाहिँ पब्लिक हिँड्नलाई छोडेर 1.5 मिटर
जस्तै हजुरले नापेर देखाइदिनुहोस् त।
कहाँबाट 1.5 मिटर?
1.5 मिटर छोडेर गरिदिनु।
यो नाप्ने को हुनुहुन्थ्यो?
त्यहाँबाट सजनजी,
होइन, अब यहाँदेखि 1.5 मिटर
सजनजी खोइ
सजन सर एकचोटि यो नाप्नु त,
त यहाँ मन्त्रीजी नै हुनुहुन्छ, यहाँदेखि
उहाँले नापेर देखाइदिनुहोस् तपाईँले।
ल ल नाप्नुहोस्।
इन्जिनियर साहब नभए
यो पनि
हजुर कहाँसम्म हजुर?
पुरै जाँदो रहेछ।
यो हेर्नु त सर, हेरिदिनु त।
40 सेन्टी अझ भित्र जान्छ कि यहाँ भित्र जान्छ, यहाँ पुगेन।
यहाँ चाहिँ भित्र गयो, यो चाहिँ यतापट्टि त यो
45 भयो, अझै 35 सेन्टी अझै भित्र जान्छ यो।
जहाँनिर पुगेर 1.5 मिटर छुट्छ त्यहाँ परेन होइन।
35 हजुर अझै भित्र जान्छ।
अनि यो सिँढी चाहिँ भित्र राख्नु पऱ्यो क्या हामीले घरभित्र।
होइन ठिक छ, ठिक छ हजुर, हजुरहरूले भन्नुभयो भने चाहिँ किन नगर्ने त।
त्यति जान्छ।
अझ भित्र जान्छ है।
यो पुरै पऱ्यो। हजुर हजुर।
अब
पछि बनाउनु हुन्छ 30 सेन्टिमिटर।
यसमा नि हजुर मैले भन्छु अब कतिवटा ठाउँमा त अलिकति मान्यता नतले त यति मात्रै गर्दा हुन्छ कि भन्ने भित्र के हजुर
त्यति गरिदिनुहोस्, त्यसलाई हामी कम्प्रोमाइज गर्छौँ, त्यति गरिदिनुहोस् है, त्यति गरिदिनुहोस्, फरक परेन
हजुर हुन्छ
हजुरको यो घर बिग्रिनु हुन्न है, राम्रो होइन।
हजुर हजुर
र यति छ नि, यति चाहिँ
हजुर
है त।
हजुर। यहाँसम्म कहाँसम्म हजुर?
यहाँ हजुर सजनजी यतापट्टि नि चिन
पुरै यो पुरै
होइन यहाँ चाहिँ
लगाइदिनु त, यहाँ चाहिँ
यहाँ उता पनि देखाइदिनुहोस् त।
त्यहाँनिर चाहिँ ढुङ्गै पराउनु
1.5 मिटरमा ल्याएर ठ्याक्कै चिन लगाइदिनु त।
किन उहाँलाई नि भन, यो छेउबाट 1.5 मिटर नाप्नु, जहाँ पुग्दा हुन्छ त्यही।
ढुङ्गै चाहिँ अलिकति
ओ ठ्याक्क हजुरले 1.5 मिटर नापेर छोड्नु पऱ्यो हजुर। 1.5 मिटर छोडिदिनुहोस्, बाँकी गर्नुहोस्। काहीँ काहीँ 4 इन्ची पुगेन पर्खालमा भने
त्यहाँ चाहिँ नि हजुर
त्यो अलग कुरा भइहाल्यो।
अलग कुरा हो।
यस्तो हजुर हजुर हजुर
ए यहाँ ए हो, ठिक छ।
हजुर।
हजुरले देख्नुभयो, हेर्नुहोस् यहाँसम्म आउनु। अब एउटा इन्जिनियरलाई बोलाएर कसरी गर्नुहुन्छ?
अर्को पालि आउँदा चाहिँ हजुरले गरिसकेको हुनु पऱ्यो है, फेरि हामी अर्को प्रोसेसमा जानुपर्ने हुन्छ होइन।
होइन मैले भनेको एक मिनट इन्चसम्म गरौँ न हजुर, होइन त्यति एक इन्चीको लागि त
के फरक परेन।
तपाईँले काम गर्दाखेरि खोलाको किनारबाट 9 मिटर तान्नुहोस् होइन, 9 मिटर जहाँसम्म गर्छ
होइन म यहाँ 9 मिटर तान्न जान्दिनँ हजुर होइन। म पनि अब यो सबै अरू साथीभाइले
नभए हाम्रो कार्यालयमा निवेदन दिनुहोस्, हामी कहाँसम्म जान्छ त्यहीँसम्म हामी चिन्ह लगाइदिन्छ। चिन्ह लगाउन आउँछ हामी, चिन्ह लगाउन आउँछ।
होइन चिन्ह होइन अहिले नै गरिदिनुहोस्, मन्त्रीज्यू हुनुहुन्छ।
नभए निवेदनै परेन, नभए भोलि आएर हामी चिन्ह लगाइदिन्छौँ।
भोलि आएर सजनजीले कोअर्डिनेसन गर्नु पर्यो, उहाँ नर्थ वेस्टको इन्जिनियर छ,
भोलि आएर हेर्नु यहाँ छेउछाउ गर्ने
हजुर यहाँदेखि गर्छु, यहाँदेखि
त्यहाँदेखि गर्नु 2 इन्ची 4 इन्ची केही फरक परेन
तर यहाँ
है त, त्यति गर्नु होला है।
एकछिन एकछिन हजुर।
अब यो अर्को वर्ष
त्यो कमला पराजुली म्यामले यसरी हेर्नुभएको जग्गा पनि यही हो, तर जग्गा कम भएको कारणले गर्दा बाटोबाट पनि टाढा भयो यहाँ बनाउनु भन्नुभयो बिल्डिङ।
यो के हो जग्गा?
यो त स्कुल थियो यहाँ,
यो पार्किङको छ है, यता यो सरकारी जग्गा हो, त्यसलाई संरक्षण गर्नु पर्यो नि त।
यो सरकारी जग्गा रहेछ सर। हजुर।
यसलाई हेर्नु त, यो सरकारी जग्गा छ भने कति एरिया
आज हजुरहरूले गरिरहनु भएको थियो होइन, आज चाहिँ विशेष थप के हुन्छ भन्ने लागेर हजुरलाई?
हजुर, खासमा यो हामीले केही समय अगाडि पनि यहाँको निर्माण सामग्रीहरू हटाएका थियौँ। त्यति बेला चाहिँ हामी जेसिबी लिएरै आएको थियौँ होइन। तर आज चाहिँ त्यसको अवस्था कस्तो छ, त्यसले सकारात्मक असर पार्यो कि पारेन भन्ने पनि एउटा। अर्को कुरा चाहिँ अब धेरै त हाम्रो निर्माण सामग्रीहरू अहिले छैन, हामी लगभग हप्तामा एकचोटि जस्तो यसलाई अनुगमन गरिरहेकै छौँ। र जे जस्तो छ उहाँहरूलाई एकचोटि सचेत पनि गराउँ, दसैँ पनि आउँदैछ होइन, यो बाटो पनि हामी हिँडिसकेपछि यसलाई कहाँ कहाँ सुधार गर्नुपर्नेछ भन्ने कुरा अब हामीसँग टिमै छ होइन, उहाँहरूले पनि हेर्नुहुन्छ। यो अहिले काम पनि भइरहेको छ, रेलिङहरूको काम भइरहेको छ, कलरिङ हुँदैछ, पुलमा कलरिङ हुँदैछ र सँगसँगै फुटपाथहरू पनि अब यो तपाईँले देख्नु पनि भयो होइन, यो विद्युतको क्याबिनेटहरू छ। त्यसले गर्दाखेरि विद्युत प्राधिकरणसँग पनि हामीले कोअर्डिनेसन गरिराखेका छौँ, तर उहाँहरूले यसको अप्सन अहिले नभएको जस्तो कुरा गर्नुभएको छ। त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भनेर मन्त्रीज्यूले अझ प्रत्यक्ष हेर्नुभयो भने त्यसले सकारात्मक असर पार्ला भन्नुभयो। र अर्को चाहिँ मेन कुरा फुटपाथलाई हिँड्नको लागि चाहिँ सहज गरी बनाउनको लागि नै आज हामी अनुगमनको लागि निस्केका हौँ।
यो तपाईँहरूको अनुगमनको बेला यहाँ खाली जस्तो देखिने अनि एकैछिनपछि फेरि पनि उस्तै खालको ताल हुने खालको पनि कतिपय समस्याहरू देखा पर्ने गरेको गुनासो पनि आउने गरेको छ होइन।
हजुर हजुर
विद्युत प्राधिकरणले पनि अब क्याबिनेटहरू लामो समय यहाँहरूको आग्रहपछि पनि अहिलेसम्म टेरेको छैन। यो एक्सनमै तपाईँले यो देखिने गरी नै काम गर्न चाहिँ के खालको तयारी गरिरहनु भएको छ?
अहिले विद्युत प्राधिकरणसँग चाहिँ हामीले कोअर्डिनेसन गरिराखेका छौँ, किन उहाँहरूको पनि समस्या छ होइन। अब यो यतिकै हामीले यसलाई हटाउन पनि सक्दैनौँ, किन भन्दा यसको प्राविधिक कुराहरू छ, उहाँहरूलाई सायद अब यो यही ठाउँ उपयुक्त होला र यसलाई हामीले अलिकति अग्लो गरेर यसलाई फुटपाथलाई असर नगर्ने गरी गर्न सकिन्छ कि भनेर पनि कुरा गरिरहेका छौँ। र अर्को चाहिँ हामीले यहाँको सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्नको लागि त्यसको नापी नक्साहरू चाहिँ अहिले बटुलिरहेका छौँ, ताकि हामीले यो साँच्चै सरकारी जग्गा हो भन्ने भइसकेपछि त्यसलाई हामीले खाली गराउँछौँ।
यो कार्यक्रममा चाहिँ कमसेकम एउटा खालको अस्ति नै सूचना प्राप्त भएअनुसार प्रधानमन्त्रीले नै ल्याएर यहाँको यो महत्त्व बुझाउनेदेखि लिएर यो किन यसको आवश्यकता छ भन्ने खालको सहितको एउटा सन्देश दिनलाई तपाईँहरूको कार्यक्रम आयोजना गरिएको छ भन्ने थाहा पाइरहेको छु होइन।
हजुर हजुर हजुर।
यसलाई चाहिँ थप एउटा यो वैकल्पिक मार्गका रूपमा स्थापित पनि भइरहेछ। यसलाई अझ थप व्यवस्थित गर्न के गर्नु पर्ला र यहाँहरूको अभियान अब चाहिँ आगामी दिनमा के छ?
अब अहिले चाहिँ हामीले चाँडै नै यो दसैँपछि एउटा यो फोहोर मैला सम्बन्धी चाहिँ एउटा बृहत् कार्यक्रम गर्ने भनेर लाग्यो, जुन तपाईँले भन्नुभयो होइन। प्रधानमन्त्रीज्यूलाई नै त्यसमा हामीले आमन्त्रण गरेर काठमाडौँ भ्यालीभित्रको फोहोर मैला कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामीले त्यो कार्यक्रम गर्न लागेको। तर यो धोबी खोला कोरिडोर, यसलाई रुद्रमती भन्छ, यसको कोरिडोरले मात्रै पनि 30% जाम चाहिँ यसले कम गरेको छ। त्यसले गर्दाखेरि हाम्रो 3वटा घरलाई अझै पनि हामीले मुआवजा दिन सकिरहेका छैनौँ, त्यसलाई पनि खोलेर हामीले यसलाई क्लियर गर्छौँ आगामी दिनमा चाहिँ, सायद यो वर्ष नै सक्छौँ होला।
कतिपय यो कोरिडोर नक्सा नै मिचेर बनाएका घरहरूको बारेमा पनि केही समय अगाडि समाचार आइरहेको छ, थाहा पाउनुभयो?
हजुर हजुर हजुर।
यो सार्वजनिक नबोलौँ, ठिक छ,
त्यसको लागि हामीले हेर्दैछौँ, त्यो कागजहरू मगाइराखेका छौँ। एक्चुअली त्यो सरकारी जग्गा हो कि होइन भन्ने कुरा प्रमाणित भइसकेपछि हामी त्यसलाई एक्सनमा जान्छौँ।
त्यसपछि एक्सनमा जानुहुन्छ हजुरहरूकै कार्यक्रम।
अहिले चाहिँ।